हुन त मेरो यो घटना माघको महिना घटेको, माघको 2 गते घटेको, तर अब अहिले मैले चैतको महिना भिडियो पोस्ट गरे पनि कारण छ। कन्भर्सेसन लामै भएको हो क्या, अनि म त्यो ठ्याक्कै अहिले म तपाईँलाई देखाइदिन्थेँ अनि तपाईँले बुझ्नुहुन्थ्यो। तर अब कारणवश अब नयाँ मोबाइलले गर्दाखेरि मेसेन्जरमा फेरि नयाँ पुरानो चिजहरू अलिकति नदेखाउँदो रहेछ। अझै म ल्याइदिन्छु भनिसकेपछि किन हतपत युट्युबमा भिडियो हालौँ भन्ने कुरो भयो। कठै पऱ्यो, पछि त सिम पनि भाँचेर फालिदियो। ओ my goodness, त्यसपछि त मेरो त 12 बजिगयो नि त। ठ्याक्कै अब चुनाव आयो, अब चुनावमा आउनु पऱ्यो घरतिर होइन। अनि सर अब सिफारिस चाहियो भनेको, अनि आज हुन्न रे, अनि जुन दिन म हिँड्न लाग्छु त्यो दिन हुन्न रे, अनि भोलि आइज भनेको, फेरि मैले नमानेको भोलि। अनि सर यस्तो यस्तो जा सुर्खेतबाट देदनक भाइ, काठमाडौँमा हराएको नभन् सुर्खेतै हराएको भन्, नत्र पुलिसले दुःख दिन्छ। दिदीलाई धेरै धेरै धन्यवाद है, धन्यवाद दिनुपर्छ क्या, उहाँले मलाई बहुत बहुमूल्य भूमिका खेलिदिनु भएको छ। So hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. अनि म सन्चै छु गाइज आजसम्म, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। पक्कै पनि अलिकता टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो बनाउनुको मकसद त्यही हो। अब खासै अब त्यस्तो केही पनि छैन होइन, मैले अब केही पात्रहरू छन् धन्यवाद दिने भनेर मात्र मैले आज भिडियो बनाएको, किनभने धन्यवाद दिनुपर्ने आवश्यकता पनि छ। जसरी दुःख पाइयो अनि दुःखमा साथ दिने मानिसहरूको तारिफ पनि गर्नु आवश्यकता छ। अनि के कस्तो हुन्छ अन्तिमसम्म म छोटो गराउँछु भिडियो, अनि साथ दिनु होला हेरेर है गाइज। अनि मैले जुन यो कुराहरू उठाएँ अब ठिकै छ। अब यो हुन त मेरो यो घटना माघको महिना घटेको, माघको 2 गते घटेको, तर अब अहिले मैले चैतको महिना भिडियो पोस्ट गरे पनि कारण छ। अब मैले ठ्याक्कै यो नयाँ मोबाइल भएदेखि अलिकति मलाई त्यो मसँग त्यो प्रमाण मेटिएर गयो। प्रमाण भन्नाले पनि जस कन्भर्सेसन भएको थियो कि त्यो जुन मसँग क्यास 6000 अनि बिलबुक लग्ने मान्छेको चाहिँ मेरो भाइ चित्रुसँग, अनि हुन्छ सर उसले चाहिँ कन्भर्सेसन लामै भएको हो क्या। अनि म त्यो ठ्याक्कै अहिले म तपाईँलाई देखाइदिन्थेँ अनि तपाईँले बुझ्नुहुन्थ्यो। तर अब कारणवश अब नयाँ मोबाइलले गर्दाखेरि मेसेन्जरमा फेरि नयाँ पुरानो चिजहरू अलिकति नदेखाउँदो रहेछ। अनि अहिले फोन गरेको, मैले डिलिट गरिसकेँ छोड्दे भन्दै थियो। अब उसलाई के थाहा मैले यस्तो भिडियो बनाउँछु भनेर, तर मैले मेरो भ्युवर्सलाई बुझाउँ भनेर मात्रै हो क्या। अनि जे भए पनि ठिकै छ, त्यो अब जो भयो सो भयो होइन। तर मैले भन्न खोजेको उसँग कन्भर्सेसन भएर अझै म ल्याइदिन्छु भनिसकेपछि किन हतपत युट्युबमा भिडियो हालौँ भन्ने कुरो भयो। कठै पऱ्यो, पछि त सिम पनि भाँचेर फालिदियो। ओ my goodness, त्यसपछि त मेरो त 12 बजिगयो नि त। अनि त्यही भएर अलिकता ढिलो पोस्ट गर्नु बाध्य भएँ। अनि त्यही हो, अब म जस्तै अरू तपाईँहरू पनि यस्तो कुरामा नफसिदिनु होला। अनि म छु यो ऊ भन्नेतिर कति नलाग्ने यार, मलाई त कायल बनायो यति यो कुराले मात्रै होइन, धेरै कुराले कायल गराएको। तर विशेष गरेर यस्तो कुरामा तपाईँ अलिकता पैसा दिने कुरामा, कागज डकुमेन्टहरू दिने कुरामा अलिकता सजग हुनु होला। अनि काठमाडौँमा निवेदन दियो, टक्क लगाएर अब उहाँबाट ठ्याक्कै अब चुनाव आयो, अब चुनावमा आउनु पऱ्यो घरतिर होइन। अनि सर अब सिफारिस चाहियो भनेको, अनि आज हुन्न रे, अनि जुन दिन म हिँड्न लाग्छु त्यो दिन हुन्न रे, अनि भोलि आइज भनेको, फेरि मैले नमानेको भोलि। अनि सर यस्तो यस्तो जा सुर्खेतबाट देदनक भाइ, काठमाडौँमा हराएको नभन् सुर्खेतै हराएको भन्, नत्र पुलिसले दुःख दिन्छ भनिसकेपछि हराएकै हो, जहाँ भए पनि पुलिस पुलिसै हुन् नेपालका, कोही बात नै त केही राम्रो गुमाउनलाई केही कुराहरू गुमाऊँ भनेर चाहिँ यो सुर्खेत आइयो। आएपछि ठ्याक्क अनि अब सिफारिस त चाहियो, कहाँबाट हराएको, के हराएको, कसरी हराइस् दिन्छ नि त तितो त होइन पुलिसकर्मी दाजुहरूले पनि, तर त्यो हुन पाएन। अनि आजको भिडियो बनाउनु पनि कारण यही हो क्या, मैले धन्यवाद दिनलाई नै यो भिडियो बनाएको, अनि ताकि तपाईँलाई अलिकति क्लियर पनि होस् भनेर। अनि जुन मैले स्क्रिनमा देखाएको छु उहाँ दिदीलाई धेरै धेरै धन्यवाद है, धन्यवाद दिनुपर्छ क्या, उहाँले मलाई बहुत बहुमूल्य भूमिका खेलिदिनु भएको छ। अनि यो बिलबुक बनाउनमा बहुत ठुलो हात उहाँकै छ क्या। अनि किनभने केही गर्नु परेन, गएर सिग्नेचर धस्काइदिएको मात्रै हो, हजुर मेरै हो, मेरै हराएको हो, म फल्ना बहादुरको भन्ने। अनि अर्को धन्यवाद चाहिँ यता स्क्रिनमा अर्को धन्यवाद फेरि मेरो भान्जालाई दिन चाहन्छु, किनभने लाज होला है, तर यथार्थ कुरा मसँग पठाउ गरे पनि आर्थिक स्थिति नभएको सिचुएसनमा मेरो भान्जाले मलाई पैसा हालिदिए। अनि भान्जा नहाल यार, यो लाज गर्नु, भान्जालाई दिने ठाउँमा कहाँ मामाले पैसा माग्ने भन्दाखेरि, नै मामा त्यस्तो पनि भनेर हुन्छ, खै खाता नम्बर दिनु भनेको सोचेको भन्दा त्रिपल पठाइदिएँ क्या। जे होस्, बिल बुक बन्ने पैसा भएर पनि 4-5 हजार बच्यो भनेपछि अब अन्दाजी गर्नु हो। अनि मलाई एकदमै डर लागेको थियो डबल कर हान्छ कि भनेर। धन्न अब आर्थिक वर्षान्तले नछोएसम्म हान्दो रहेनछ। त्यही अब 800-900 जरिमाना त गतकै गत गयो। अनि त्यही भएर यी दुईवटा पात्रलाई म मुरी मुरी धन्यवाद दिन्छु। तपाईँको जीवनमा धेरै आशिष मिलोस्, किनभने म जस्तो दुखीलाई अथवा म जस्ता अरूलाई पनि सहयोग गर्नुहोला है। अनि त्यही हो गाइस, अब तपाईँहरू पनि यदि यस्तो काण्डबाट चाहिँ यस्तो तपाईँहरू पनि यस्तो काण्डमा चाहिँ नपरिदिनु होला, म यही भन्न चाहन्छु। अनि त्यही हो, अब आजको भिडियो के कस्तो लाग्यो। अनि अबदेखि कान समाते यही थो गर्दिनँ क्या हो, म दुई हात जोडिकन भन्दा हो, यही थो गर्दैन मैले जिन्दगीमा, जिन्दगीमा गर्दैन गाइस। कालले छोड्ला कालीले छोड्दैन भने जस्तो अब म जिन्दगीमा पनि गर्दैन। सो यही हो आजको भिडियो पनि। अनि लास्टमा आज सबभन्दा ठुलो धन्यवाद त यो ठाजालाई दिनुपर्नेछ, किनभने पुरानो कुरा सम्झाइदियो क्या। पहिला बिलबुक गराउनुले के के कस्तो दुःख भएको थियो मैले बिर्सिरहेछु होइन। फेरि हराएको बिलबुक नयाँ गराउनुलाई कतिको दुःख पाइने रहेछ, को कसको भनाइ खानु पर्दो रहेछ, आर्थिकले कतिको भूमिका खेल्ने रहेछ, आफन्तले कतिको भूमिका खेल्ने रहेछ, मनमा स्ट्रेस कतिको आउँदो रहेछ भन्ने कुरा पनि सबै कुरा थाहा दिने त ठाजालाई पनि धेरै धेरै धन्यवाद। बाबु यस्तो नगरे है, पर्ला सरको दिन कौना हातबाट म तँलाई भेटा भए त तेरो छाला काटेर छ नि, नुनिलो नुनिलो छाला मासलाई पोलेर खाने मन थियो। अब मैले नभेटाए पनि कोहीले भेटाउलान्, यस्तै नगरे बाबु, बिन्ती छ, तैँले यदि यो भिडियो हेरेछस् भने नगरेस्। अनि नम्बर चाहिँ म सो गरिदिन्छु, फोन लागेन क्या, त्यही भएर नम्बर हालिदिएँ, फोन लाग्ने थियो त त्यसलाई व्यवस्था छुट्टै तरिकाले गर्थेँ। सो गाइस यस्तै है। अनि म यस्तै छ, अब बोल्ने शैली मिलेन होला, तर म यति अन्तिममा म के भन्न चाहन्छु भने चाहिँ अब धन्यवाद मेरो भान्जालाई अनि मेरो दिदीलाई प्लस यो नाइकेलाई, जसले मलाई यहाँसम्म यो भिडियो बनाउने मौका दियो। तिनवटा कन्टेन्ट बनायो यार, यसले गर्दाखेरि यार भ्युज त अब मारामार भयो मेरो होइन युट्युबमा। आजभोलि सकिने लाग्छ, दुई चारजनाले भयो भने कमेन्ट गरिदिनुहुन्छ, ओ my God danger, खुसी हुन्छ कि मन फेरि। अनि त्यही हो, अनि अर्को भिडियो भेटौँला, आजलाई छुट्यौँ है गाइज। यस्तो दुखी भिडियो नलिउँ है। बहुत मलाई पनि अहिले अब यो कतिपय कुराहरूमा हाउडीमा बोलेर उ गरेको छु, मन त साह्रै जलिएको छ, फोकटै खर्च भएको क्या। ल thanks for watching.